एक्कासी उसलाई गाह्रो भयो, पुरै सहन नसकेर दुखेर राति रुनु भयो क्या। अनि रातको 2 बजीतिर अनि यहाँनिर हस्पिटलमा आइपुग्दा चाहिँ गाडी पनि थिएन, गाडी पनि अब थिएन, गाडी बाटोतिर पनि हिँडेको थिएन। राति 2 बजे चाहिँ नि व्हिलचेयरमै अनि म र बहिनी भयो।
राति 3 बजे भर्खर यहाँ आइपुगेको छ बेडमा। अनि
चाहिँ लेजर थेरापी चाहिँ ठ्याक्कै 2 महिना लेजर थेरापीमा हुँदाखेरि पनि अल्सर भएर मेडिसिटी लिएर खर्च त अहिले एकदमै नाजुक छ उसलाई। अब हस्पिटल धेरै हस्पिटल कुदा खोइ अब त्यो थाहा भएन, त्यो न्युरोबाट आउनुहुन्छ भन्नुभएको थियो। अब धेरै दुखिरहेको पनि हुन्छ घरमा, अब धेरै बोल्न पनि सक्दैन, खुट्टामा मिसिन लगाइदिने सबै।
तपाईँहरू चाहिँ खास किन आउनुभयो?
हामी चाहिँ राति अब एक्कासी उसलाई गाह्रो भयो, पुरै बडी होल बडी एकदमै सहन नसकेर दुखेर राति रुनु भयो क्या। अनि त्यसपछि अनि हस्पिटल राति कति 2 बजीतिर हिँडे।
रातको 2 बजे?
हजुर, रातको 2 बजीतिर। अनि यहाँनिर हस्पिटलमा आइपुग्दा चाहिँ 3 बजिसकेको थियो। गाडी पनि थिएन, गाडी पनि अब थिएन, गाडी बाटोतिर पनि हिँडेको थिएन। अनि राति 2 बजे चाहिँ नि व्हिलचेयरमै अनि म र बहिनी भएर अनि लिएर आएको।
लिएर आउनुभयो 2 बजे। अहिले चाहिँ के खास के बिरामी भएर चाहिँ ल्याउनु भएको नि तपाईँहरूले?
अहिले चाहिँ त्यही हो, धेरै नै बडी पुरै होल बडी पुरै दुख्ने, त्यही भएर लिएर आएको।
हजुर। के अनि चेकहरू गरिसक्नुभयो कि छैन डक्टरहरूले?
नै अब न्युरोको डक्टर आउनुहुन्छ भन्नुभएको थियो, आउनु भएको छैन अहिलेसम्म। त्यो पेन किलरहरू चाहिँ दिनुभएको थियो, त्यति नै हो।
अरू नभए उपचारहरू चाहिँ भएको छैन, डक्टर चाहिँ कुरिराख्नु भएको छ तपाईँहरूले?
हजुर।
के तपाईँ चाहिँ अनि अलिकति के रुनु भयो कि के, आँखा नै अलिकति रातो रातो भएको छ, अर्कै के सुत्नु भएन बेलुका?
त्यो रुको होइन, अब त्यो निन्द्रा नपुगेर यस्तो भएको, निन्द्रा नपुगेर आँखा फुले सुन्ने भनौँ न त्यही।
हजुर। यो बिरामी चाहिँ हिजोदेखि सुरु भएको कि कति 2 बजे आइम्स रातको भन्नुभयो कि दिउँसैदेखि यो बिरामी चाहिँ हुनुभएको थियो कि कहिलेदेखि?
त्यो त्यस्तै 5-6 बजीदेखि सुरु भएको थियो, त्यतिखेरसम्म चाहिँ हल्का हल्का दुखिरहेको थियो। अनि अहिले फेरि अनि 8-9 बजी, 8, 9, 10, 11 बजेपछि धेरै नै च्याप्यो।
हजुर।
अनि च्यापिसकेपछि अनि हस्पिटल लिएर आयो।
अनि हस्पिटल लिएर आउनुभयो।
हजुर।
अनि बहिनी पनि यहाँ हुनुहुन्छ, विक्रमजीको बहिनी होइन। तपाईँहरू चाहिँ आउनुभएछ बेलुका होइन। अब दाईको अवस्था चाहिँ बेलुकैदेखि यस्तो भएको रहेछ। तपाईँहरू चाहिँ दुईजना मात्रै आउनुभएको रहेछ, मम्मीहरू चाहिँ अहिले घरमै हुनुहुन्छ?
हजुर, घरमै हुनुहुन्छ।
के तपाईँ चाहिँ अनि अहिले आज फर्किनु भएन घर?
अह, गएन। राति 3 बजे भर्खर यहाँ आइपुगेको छ बेडमा, अनि गएन फर्केर।
अनि तपाईँहरू भर्ना गर्नु के साँझ राति सुत्नु नै पाउनु भएको छैन अहिलेसम्म?
सुत्न पाएन, दाइलाई दुखाइ छ झन्, हामीलाई नि कता निन्द्रा आउँछ र, अनि त्यही भएर सुत्नै पाएन।
हजुर। अहिले चाहिँ दिनको 2 पनि भइसकेको छ, खाना नि खाएको छैन भन्नुभयो, किन खाना चाहिँ नखानु भएको? विक्रमजीलाई खानाहरू केही खुवाउनु भयो?
दाइलाई चाहिँ खाना खाँदै र औषधि खाँदै, हामी चाहिँ खानै मन लागेन क्या, अनिदो भएर।
हजुर। हजुर। अनि अब तपाईँहरू चाहिँ हस्पिटलमा चाहिँ डक्टर कुर्दै हुनुहुँदो रहेछ। अब दाईको चाहिँ यही हो बिरामी भनेर चाहिँ दुखाइ मात्रै, अरू चाहिँ रोग केही हो भन्ने चाहिँ थाहा छैन?
थाहा छैन, दुखाइ मात्र भए, अरू रोग के हो थाहा छैन।
तपाईँहरू चाहिँ अनि लेजर थेरापीमा हुनुहुन्थ्यो, अब फेरि पनि फर्किन्छौँ भन्दै हुनुहुन्थ्यो, यो चाहिँ फेरि त्यहीँ जानु पर्थ्यो कि तपाईँहरू चाहिँ खास किन यहीँ चाहिँ आउनुभयो नि, नजिक भएर हो कि खास?
यहाँनिर अब नजिक पनि थियो, अब छेउतिर पनि थिएन।
हजुर।
अब लेजर थियो भनेको टाढा छ, नजिक पनि थियो, अनि एकदम हामीलाई हतार पनि थियो।
हजुर।
अब उसको दुखाइ कहिले कम होला भन्ने त्यो सोचाइले चाहिँ अनि हामी चाहिँ अनि यहाँ नजिकै आएको।
लेजर थेरापीमा पनि लामो समय तपाईँहरू बस्नुभयो, कति दिन जति बस्नुभयो? अब फेरि फर्किन्छु भन्दै हुनुहुन्थ्यो, कहिले फर्किँदै हुनुहुन्छ नि? फेरि विक्रमजी एक्कासी यो अवस्थामा पुग्नु भएछ।
हजुर, हामी चाहिँ लेजर थेरापी चाहिँ ठ्याक्कै 2 महिना पुग्नलाई 5 दिन बाँकी थियो, त्यति बेलासम्म बस्यो।
हजुर।
अब चैतको 2 गतेतिर जाने भन्ने सोच छ, अब हेरौँ।
अनि सुधार अब आम दर्शकहरूले र हामीले पनि देख्दा अब खासै सुधारहरू भएको देखिँदैन। अब तपाईँहरू धेरै बस्नुभएछ, फेरि पनि त्यहीँ जाँदै हुनुहुन्छ।
सुधार अब त्यति धेरै चाहिँ छैन, सेन्स बढेको मात्रै हो। अनि अब त्यहाँनिर चाहिँ हुँदाखेरि चाहिँ हल्का दुखाइ कम भएको थियो, त्यति नै हो।
हजुर। पीडा त तपाईँले थप भएको भएकै छ, कहिले के देखा पर्ने कहिले के देखा पर्ने भइरहेको छ, कस्तो अनुभवहरू भइरहेको छ?
एकदमै अब त्यस्तो हुँदा त नराम्रो हुन्छ। अब लेजर थेरापीमा हुँदाखेरि पनि अल्सर भएर मेडिसिटी लिएर जानु पऱ्यो, अनि फेरि यहाँनिर घरमा रेस्टको लागि लिएर आउँदाखेरि पनि एक्कासी बडी दुखेर यता लिएर आउनु पऱ्यो, एकदमै नराम्रो हुन्छ नि।
हजुर। अब छिनछिनमै विक्रम चाहिँ कहिले के समस्या देखा पर्ने, कहिले के समस्या देखा पर्ने। अस्तिको भिडियोमा चाहिँ तपाईँको मम्मीले अब खर्चहरू पनि हाम्रो छैन, अब गाह्रो छ भन्दै रुँदै मिडियामा आउनुभएको थियो। अब खर्चहरू चाहिँ के छ अहिले, अवस्थाहरू चाहिँ तपाईँहरू छिनछिनै हस्पिटल आउँदै बस्नु भएको छ?
खर्च त अहिले एकदमै नाजुक छ। उसलाई अब हस्पिटल धेरै हस्पिटल कुदा कुदै गर्नुपर्छ।
हजुर,
अनि खर्च त एकदमै नाजुक छ अहिले चाहिँ।
अहिले चाहिँ कसरी चलिराख्नु भएको छ नि त?
अहिले पनि त्यही हो, जति नै हामीलाई सहयोग गरिदिनु भएको छ उहाँहरूकै उसले नै अहिले हामी यहाँनिर छौँ।
हजुर, अरू बेलाको भन्दा अलिकति तपाईँ बढी चिन्तामा हुनुहुन्छ कि अहिले चाहिँ अरू भा रोग देखा परेको हो कि के कस्तो छ नि अवस्था तपाईँको विचार?
त्यस्तो चाहिँ खासै केही छैन, त्यो दुखाइ नै हो बढी चाहिँ।
हजुर,
त्यो दुखाइले गर्दा टेन्सन हुन्छ नि, रातभरि सुत्नु भएको छैन पनि, अनि एकदमै गाह्रो हुन्छ त्यही भएर।
कति मिनट भयो? कति 5 मिनट भयो। अब तपाईँहरू चाहिँ अब लेजर थेरापी फेरि जाँदै हुनुहुन्छ?
हजुर।
अब अहिलेसम्म अनि लगभग अब 6-7 घन्टा भइसकेछ तपाईँहरू हस्पिटल आउनुभएको र अझै पनि अब डक्टर चाहिँ कहाँदेखि आउनुपर्ने भन्नुभयो?
खोइ अब त्यो थाहा भएन, त्यो न्युरोबाट आउनुहुन्छ भन्नुभएको थियो होइन, न्युरोको डक्टर आउनुहुन्छ भन्नुभएको थियो। अब न्युरोबाट आउनुहुन्छ होला।
हजुर
हिजो चाहिँ हामीलाई भन्नुभएको थियो अब अर्थको डक्टर आउनुहुन्छ, 8-9 बजीतिर आउनुहुन्छ भन्नुभएको थियो। अहिले 12 बज्न लागिसक्यो, आउनु भएको छैन अहिलेसम्म।
हजुर। न अब अलिकति तपाईँहरूले भन्नुभयो खर्चहरू अलिकति हामीलाई खर्च अपुग भन्नुभयो तपाईँले, अब त्यो अनुसार विक्रम चाहिँ अलिकति बिरामी भएर हो कि के भएर हो कि तपाईँहरूको कारणवश हो कि अलिकति मिडियामै कम्ती आएर पनि दर्शकहरूको माझमा नपुग्नु भएर हो कि किन हो?
खै अब त्यो के हो, मलाई त त्यो के अब त्यो भन्नु पनि आउँदैन होइन। त्यो अब हाम्रो पनि हामी पनि बिजी नै छौँ अहिले, अलिअलि बिजी नै छौँ, त्यही भएर पनि।
केमा बिजी हुनुहुन्छ?
केमा बिजी, अब उसलाई अब धेरै दुखिरहेको पनि हुन्छ घरमा, अब धेरै बोल्न पनि सक्दैन, अनि कहिले कता कहिले कता गइरहनुपर्छ, अनि त्यो भएर अलिक बिजी नै भनौँ।
हजुर हजुर। घरमा चाहिँ अब तपाईँले चाहिँ अब विक्रमको आफै पनि उपचार गर्नुपर्छ है भन्ने चाहिँ डक्टरको सल्लाह थिएछ। तपाईँ चाहिँ के के चाहिँ कसरी चाहिँ तपाईँहरू चाहिँ उपचार गराउँदै हुनुहुन्छ नि विक्रमजीलाई?
म चाहिँ अब जुन जुन हस्पिटलमा गएँ त्यो त्यो हस्पिटलमा अब जे जे तरिकाले त्यो थेरापी सिकाउनुहुन्छ त्यही त्यही गरिरहेको छु। अनि अब कहाँ विदेशबाट पठाइदिनु भएको त्यो टेन्स लाउने त्यो मेसिन हुनुहुन्छ, त्यो मेसिनहरू लगाइदिने, खुट्टामा मेसिन लगाइदिने, सबै त्यसै गरिरहेको छु अहिले चाहिँ।
विक्रम चाहिँ अहिले चाहिँ पुरै निदाएको अवस्थामा हुनुहुन्छ कि अहिले त होस त होसमै हुनुहुन्छ होला नि त, कि बेहोस अवस्थामै हुनुहुन्छ?
नै अहिले धेरै नै दुखाएर, त्यो दुखाएर हेर्नु पनि भएन क्या एकदम।
हजुर, ज्वरो पनि अरूको बेलाभन्दा अरू बेलाभन्दा अलिकति ज्वरोहरू बढी भएको हो कि?
एकदमै ज्वरोभन्दा पनि बढी धेरै नै तातिने, एकदमै ज्वरो आएको जस्तै भएर तातिने।
हजुर हजुर। नभए आज बेलुका तिनैजना तपाईँहरू सुत्नु भएको छैन?
छैन,
आफ्नो श्रीमानको उपचार नभएसम्म तपाईँलाई पनि एक किसिमको पीडा नै छ।
एकदमै।
के भन्न चाहनुहुन्छ नि अन्तिममा आम दर्शकहरूलाई? तपाईँलाई धेरैले रुचाउनु भएको छ, धेरैले तपाईँलाई खोजिराख्नु भएको छ, अरू बेलाको भन्दा मिडियामा कम्ती आउनु भएको छ, आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु हुन्छ नि, अहिलेसम्म हामीलाई माया गरिदिनु हुने, हामीलाई चिन्नुहुने, विक्रम मनु भनेर र सहयोग गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अझै सहयोग गरिदिनु होला, किनभने विक्रमलाई बिच बिचमा अलिक गाह्रो गाह्रो भइरहेको हुन्छ, हामीलाई सहयोगको धेरै नै खाँचो परेको छ।
अहिले एक्कासी फेरि यस्तो अवस्थामा के बिरामी भएर ग्रिन सिटीमा हामी आएको छौँ, सहयोग गरिदिनुहोस् भन्नुभएको छ।
सहयोग
अहिले चाहिँ झन् बिरामी भएर
अहिले चाहिँ झन् फेरि राति धेरै नै च्यापेर झन् बिरामी भएर हामी यहाँनिर ग्रिन सिटी हस्पिटल आएका छौँ। त्यसको लागि हामीलाई फेरि सहयोगको खाँचो पर्छ, अझै सहयोग गरिदिनु होला। हजुरहरूकै सहयोगको आशले बसिरहेको छौँ। हजुरहरूले सहयोग गर्नुभयो भने मेरो विक्रम अवश्य पनि ठिक हुन्छ, सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। हजुर,
हजुर। यहाँ चाहिँ विक्रमजीको बहिनी हुनुहुन्छ। दाइको चाहिँ महिनै महिनामा हप्तै पछि हस्पिटल, एकपछि अर्को हस्पिटल फेर्दै एकपछि अर्को रोगहरू देखा परिरहेको छ। तपाईँहरूलाई चाहिँ दर्शकहरूले धेरै खोज्नु भएको छ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई दाइको लागि?
अहिलेसम्म सहयोग गरिदिनेहरूलाई धन्यवाद भन्न चाहन्छु है। अब फेरि अहिले फेरि हामीले राति राति लिएर आउनु पऱ्यो कि ग्रिन सिटी हस्पिटलमा, त्यसको लागि नै हाम्रो नाजुकै छ। अब फेरि पैसाहरू जुटाइदिनु भन्न अनुरोध गर्दछु।
हजुर, त्यही भन्न चाहनुहुन्छ। तपाईँको मम्मीको विषयमा पनि दर्शकहरूले अलिकति म अन्त्यमा जोडेँ, मम्मीको विषयमा सोधिराख्नु भएको छ। मम्मी चाहिँ मानसिक रूपमा चाहिँ रोगी छु, म पनि बिराम छु भन्नुभएको थियो, कस्तो छ मम्मीको चाहिँ अहिले अवस्था?
अहिले ठिकै हुनुहुन्छ,
अहिले ठिकै हुनुहुन्छ कि औषधि सेवन उहाँले पनि गर्दै हुनुहुन्छ?
गरिरहनु भएको छ मम्मीले।
हजुर दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको यो आज हामी ग्रिन सिटी हस्पिटलबाट यो भिडियो प्रस्तुत गरिरहेका छौँ। विक्रम सुनार चाहिँ आज बेलुका 81 बिराम भएर अहिले यो अवस्थामा आउनुभएको छ। अहिले उहाँलाई अत्यन्तै धेरै ज्वरो पनि आएको छ र जिउ दुख्ने, त्यसै गरी उहाँको हात खुट्टा त चल्दै चल्दैन, त्यो कुरा तपाईँहरूलाई अवगत नै छ। कृपया दर्शकहरू, उहाँहरू अहिले धेरै नै नाजुक अवस्थामा हुनुहुन्छ। तपाईँहरू जति सक्नुहुन्छ कृपया उहाँहरूलाई सहयोग गरिदिनु होला। अन्त्यमा तपाईँहरूलाई आफ्नो नम्बरसहित आफ्नो नम्बर भनिदिनु।
हामीलाई सहयोग गर्न सक्नुहुन्छ भने हाम्रो नम्बर, म विक्रमको नम्बर दिन्छु, 9815 9813650149मा फोन गरेर हामीलाई सहयोग गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद।